आदरणीय दर्शकहरू नमस्कार, जय मसीह। आज हामीसँग हुनुहुन्छ थोमस बोगटी, चर्च टिभीको फाउन्डर हुनुहुन्छ। निरन्तर रूपमा उहाँले चाहिँ चर्च टिभी सञ्चालन गरिरहनु भएको छ। आज चाहिँ हामी विशेष गरेर क्रिस्चियन समुदाय लगायत संसारै यो चाहिँ पोजिटिभ थिङ्किङ पर्सपेक्टिभ हैन, विभिन्न कुरा चाहिँ यहीँ अल्झिएको वा यही कुरामा चाहिँ रुमल्लिएको र यसले चाहिँ हाम्रो क्रिस्चियन समुदाय पनि यो चाहिँ समृद्धिवाद भन्छ हैन, त्यसपछि चाहिँ पोजिटिभ थिङ्किङ भन्छ, सकारात्मक सोच्नुपर्छ भन्ने विषयमा पनि यही कुरामा पनि धेरै विवाद पनि आइरहेको छ र धेरै कुराहरू मानिसहरूले चाहिँ लिइरहेका छन्। आफ्नो बुझाइ, आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो चाहिँ धारणा छ। आज उहाँको धारणा हामी बुझ्न गइरहेका छौँ। हजुर जय मसीह, नमस्कार हजुर।
जय मसीह हजुर, जय मसीह।
आराम हजुर?
आराम छ
यो तपाईँले अब धेरै लामो समयसम्म यो मिडियामा काम गरिरहनु भएको छ, धेरै अनुभव पनि बटुलिसक्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ?
हजुर। सकारात्मक सोच, सेल्फ हेल्प र यो विभिन्न प्रकारको समृद्धि बन्नुपर्छ भन्ने कुराहरू।
हजुर।
हुन त म यस्तो एउटा चर्चमा हुर्केको थिएँ जहाँ चाहिँ तपाईँले भनेको जस्तो कन्सेप्टमा रहेर सिकाइने गरिन्थ्यो। बाइबलका पदहरूलाई पनि र बाइबलका प्रवेशको पर्सपेक्टिभलाई पनि यो पोजिटिभ थिङ्किङतिर ढल्काउने, सेल्फ हेल्पमा ढल्काएर प्रोस्पेरिटीतर्फ लगाएर चाहिँ सिकाइने गरिन्थ्यो। जस्तो उदाहरणको लागि तपाईँले घोषणा गर्यो भने त्यो हुनेवाला छ, होइन? परमेश्वरको प्रतिज्ञालाई घोषणा गर्नु, परमेश्वरको शपथलाई घोषणा गर्नु, यदि तिमीहरू बिमारी छौ भने पनि तिमीहरूको सोच विचार सही बनाउनु अनि तिमीहरू निको हुन्छौ भन्ने कुराहरू सिकाइएको थियो। र पुस्तकहरू पनि हो त्यस्तै त्यस्तै पाइन्थ्यो। जस्तो डेरेक प्रिन्सका पुस्तकहरू पनि म अत्याधिक रूपमा अध्ययन गरेको व्यक्ति हुँ र त्यति बेला अत्याधिक रूपमा अरू पुस्तकहरू पनि पढिन्थ्यो, होइन? एडविन लुइस कोल एउटा टप साइकोलोजिस्ट हुनुहुन्छ, उहाँको पनि एउटा म्याक्सिमाइज्ड म्यानहुड भन्ने एउटा राम्रो पुस्तक छ। त्यहाँ चाहिँ अलिक पवित्रताको कुरा गरेको छ भने अरू प्रायः जस्तो राइटरहरूले चाहिँ जो व्यक्तिले अलिक मुक्ति पाएका थिए, उद्धार पाएका थिए, एउटा 1930तिर, 1930, सन् 1930तिर चाहिँ अमेरिका लगायत संसारभरि एकदमै ग्रेट डिप्रेसन, होइन, गरिबीको चरम अवस्था भएर गुज्रिँदै गर्दाखेरि चाहिँ त्यस्ता खालका लेखहरू र त्यस्ता खालका कन्सेप्टहरूद्वारा विकसित भएका केही त्यस्ता बाइबलका शिक्षकहरू, प्रचारकहरूद्वारा प्रकाशित भएका पुस्तकहरू पनि अध्ययन गर्दै आएको हुँ। र त्यति बेला त्यसले मलाई ठुलो प्रभाव पारेको थियो। तर कतिचोटि मैले त्यसलाई अभ्यास गर्न प्रयास गरेँ, तर कतिपय अवस्थामा त्यसले काम गर्यो, कतिपय अवस्थामा काम गरेन। काम नगरेको खण्डमा के भन्ने लगाइयो भन्दा तिम्रो विश्वास कम भयो भन्ने भयो, काम गरेको खण्डमा तिमीले राम्रो विश्वास गर्यौ भन्ने पर्यो। र विभिन्न चर्चहरूको अवस्थामा पनि के देखियो भन्दाखेरि चाहिँ यदि तपाईँ र म समृद्धि भएका छौँ, सफलता हासिल गरेका छौँ सांसारिक तरिकाले भन्यो भने चाहिँ यो व्यक्तिले चाहिँ भरपुर आशिष पाएको रहेछ, परमेश्वर चाहिँ योसँग रहेछ भन्ने प्रकारको मेन्टालिटी विकास भएको पनि देख्यौँ। र यसले मलाई अलिकति प्रश्नहरू खडा भयो मेरो दिमागमा, के हो त यो, साँच्चीकै हो त यो, हुने नै वाला छ त भन्ने प्रकारको प्रश्नहरू आइरहन्थ्यो। त्यति बेला म चाहिँ एउटा विद्यार्थी अवस्थामा थिएँ, क्लास 10 पनि पास भएको थिइनँ। तर अत्याधिक रूपमा यी प्रकारका सकारात्मक सोच, आफूलाई कसरी सहयोग गर्ने, एउटा भनौँ न आत्मविश्वास विकास गरेर, एउटा आत्मबल विकास गरेर तपाईँले त्यसलाई चाहिँ कसरी अरूको अगाडि आफूलाई प्रस्तुत गर्ने र समृद्धितर्फ कसरी अगाडि बढ्ने, सफलतातर्फ कसरी अगाडि बढ्ने भन्नेतर्फ मात्र म लागिरहेको थिएँ। र त्यो कुराले मलाई धेरै प्रभाव पार्छ, किनकि म त्यति बेला आफूलाई चाहिँ एउटा असफल व्यक्तिको रूपमा हेर्ने गर्थेँ।
त्यो हिसाबले चाहिँ तपाईँले यो विषयमा अध्ययन र खोज धेरै गर्नुभयो।
बाइबल लिगल पुस्तकहरू पढेर बाइबललाई आधार मानेर जो व्यक्तिहरूले चाहिँ ती पुस्तकहरू प्रतिपादन गरेका थिए, त्यति बेलासम्ममा अब क्लास 10सम्ममा चाहिँ त्यस्ता खालका पुस्तकहरू पढ्ने गर्थे र बाइबललाई पनि त्यसै अनुरूप बुझ्ने गर्थे।
भनेपछि तपाईँ चाहिँ यो गरिबी भएको कारणले यो खोजतिर लाग्नुभयो कि वा तपाईँ धनी भएको कारणले चाहिँ योतिर लाग्नुभएको थियो?
त्यो चाहिँ शिक्षाको प्रभाव थियो। त्यति बेला म एक्ज्याक्टली त्यस्तो खालको अवस्थामा थिइनँ, मलाई समस्या थिएन, म राम्रै स्कुलमा पढिरहेको थिएँ, मैले राम्रै खाना पाइरहेको थिएँ, त्यस्तो खालको समस्या थिएन। तर म चाहिँ त्यस्तो खालका शिक्षाहरूले घेरिएको थिएँ र घेरिएको पाएँ।
त्यो भएर यो कुरामा लाग्नुभयो।
त्यति बेला अब अरूको हाउभाउमा घोषणा गर्नुपर्छ, कन्फेसन गरेपछि पुग्छ, हाम्रो कन्फेसनमा शक्ति छ, हाम्रो वचनमा शक्ति छ भन्ने कुराहरू जुन थियो त्यसमा चाहिँ म निरन्तर लागेको थिएँ र कतिचोटि काम पनि गरेँ, कतिचोटि काम पनि गरेन यो कुराहरू।
अब यो हुँदै गर्दाखेरि चाहिँ अब नेपालमा लगायत, नेपाल अब एकदमै गरिब देश, धेरैले जब यो चाहिँ विकसित हुँदैछ यो देश पनि भन्छन् कतिले, अफ्रिका पनि त्यस्तै देश, अफ्रिकाका ती पुरै महादेशै गरिबको चपेटामा नि छ।
हजुर हजुर,
अब यस्तो शिक्षाले चाहिँ त्यहाँ चाहिँ ठुलो चाहिँ हङ्गामा खडा गरेछ, नेपालमा पनि अहिले गरिरहेछ।
गरिरहेको छ।
किनकि नेपालमा अब धेरै क्रिस्चियनहरू गरिब छन्, केही थोरै मानिसले मात्र खाना लाउन बस्न आफ्नो घर बार चाहिँ समृद्धिमा बसेका छन् भने धेरै चाहिँ समृद्धिको पछि लागेका छन्। पोजिटिभ हुनुपर्छ, गरिबीको चाहिँ चपेटाबाट चाहिँ माथि उठ्नुपर्छ। यो त नराम्रो कुरो त होइन, होइन? यो सबै चाहन्छन्, संसारका मान्छे पनि चाहन्छन्, होइन?
हो, चाहन्छन्।
अनि अब चाहिँ कतिले आशिष दिँदा तिम्रो समृद्धि होस्, उन्नति होस्, प्रगति होस् भनेर हिन्दूका हाम्रा साथीभाइ चाहिँले पनि आशीर्वाद दिएका, पण्डितहरूले आशीर्वाद दिएका, क्रिस्चियनले पनि आशीर्वाद दिएका, अरू विभिन्न धर्मले दिएका देखिन्छ भने यस्तो गरिबी मुलुकहरूमा चाहिँ यस्तो शिक्षा धेरै प्रभावकारी। तर अमेरिकातिर यी चाहिँ यो त तपाईँको अब चाहिँ क्यानाडा, तपाईँको चाहिँ युरोप लगायत तपाईँको चाहिँ अस्ट्रेलियातिर त अब यो समृद्धिवाद र यो पोजिटिभ थिङ्किङ हुँदैन, अलरेडी सम्पन्न छन् तिनीहरू देश। यो गरिबी मुलुकमा चाहिँ किन त यो चाहिँ आगो जस्तो चाहिँ भयङ्कर रूपमा चाहिँ फिजिएको छ, यो फैलिएको छ?
हजुर, तपाईँले अफ्रिकाको कुराकानी गर्नुभयो। अफ्रिका चाहिँ एक समयमा एकदमै समृद्धि भएको ठाउँ, त्यहाँ चाहिँ त्यहाँबाटै सभ्यता सुरु भएको भन्ने कुराहरू पनि तपाईँले मैले सुनेका छौँ र यही कुरा धर्मले पनि भन्ने गर्छ भने यही कुरा साइन्टिस्टहरूले पनि भन्दै आएका छन्।
हो, हजुर हजुर।
उनीहरूको फरक फरक थ्योरीहरू छन्। तर पछिल्लो समयमा अफ्रिकामा केही त्यस्तो घटनाहरू घट्यो जसको कारणले गर्दाखेरि त्यो अफ्रिकामा गरिबीको चरम अवस्था बढ्दै बढ्दै गयो र त्यहाँका मानिसहरू जो एउटा विकसित रूपमा थिए र अहिले उनीहरू चाहिँ एउटा भनौँ अविकसित रूपमा छन्। एउटा दिमागी रूपमा हेर्ने हो भने शारीरिक रूपमा हो उनीहरूको हावभाव चाहिँ एकदमै बलियो भए तापनि एउटा जङ्गली अवस्थामा राम्रोसँग जिउन सके तापनि तर उहाँहरूको जुन बौद्धिक क्षमता छ एकदम कम भएको तपाईँहरू मलाई पाउन सक्छौँ। र यो चाहिँ किन हो भन्ने कुरा चाहिँ अब विभिन्न प्रकारको चाहिँ विद्वानहरूले भन्दै आएका छन् कि बाइबलले पनि यसलाई स्पष्ट पारेको छ। कतिचोटि चाहिँ उहाँहरूको लाइफस्टाइलले गर्दाखेरि होइन, जब तपाईँ सायद तपाईँ समृद्धि हुनुहोला, सायद तपाईँसँग सबै कुरा छ र तर यदि तपाईँले चाहिँ जुन कुरालाई महत्त्व दिनुपर्थ्यो, ईश्वरको कुरा यहाँ देखिँदैन। कतिचोटि पोजिटिभ थिङ्किङमा चाहिँ ईश्वरलाई एउटा पक्षको रूपमा मात्र राखिन्छ, परमेश्वरलाई एउटा पक्षको रूपमा मात्र राखिन्छ र परमेश्वरलाई साइड लगाएर जब हामी चाहिँ संसारका अलिकति पोजिटिभ थिङ्किङ लगाएर संसारको कुराहरूलाई उपलब्धि गर्नतिर मात्र लाग्छौँ र त्यो कुरा प्राप्त भइसकेपछि जब हामी मोज मस्तीमा लाग्छौँ नि, त्यसले चाहिँ तपाईँ र मलाई डुबाउन सक्दो रहेछ भन्ने कुराको एउटा दमदार उदाहरण भनेको चाहिँ रोमन साम्राज्य, ग्रिक साम्राज्य र इजिप्ट साम्राज्य लगायत अफ्रिकन देशमा जे जति साम्राज्यहरू थिए ती सबै साम्राज्यको पतनको एउटा उदाहरण तपाईँ र मेरो माझमा छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मसँग सकारात्मक सोचको साथसाथै ईश्वर भक्ति कतिको छ होइन। सकारात्मक सोच हुने एउटा कुरा हो, तपाईँले हरेक कुरालाई राम्रो भन्नु असल भन्नु एउटा कुरा हो, तर त्यो परमेश्वरको नजरमा सही छ कि छैन, भलो छ कि छैन, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। कतिचोटि अस्ति मैले एउटा झुटो शिक्षक व्यक्तिसँग मैले केही समय बिताएको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने एउटा रेप गर्ने व्यक्तिलाई पनि तिमीले चाहिँ राम्रो तरिकाले हेऱ्यौ भने तिमीलाई उसको माया लाग्छ, त्यो राम्रो भन्नुभयो। तर मैले एउटा कुरा भुल्नु हुँदैन, उहाँले चाहिँ कानुनको आँखामा, परमेश्वरको व्यवस्थाको नजरमा उहाँले अपराध गर्नुभएको छ र उहाँ जेल जानुपर्छ भन्ने पनि एउटा असल विचार तपाईँ र ममा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले कतिचोटि अफ्रिका जस्तो देशमा चाहिँ यो शिक्षाले, यो कन्सेप्टले, नेपाल जस्तो देशमा यो कन्सेप्टले किन एकदमै धेरै चासो राखेको छन् भने यो एउटा तपाईँ र मलाई समृद्धितिर लम्काउनको लागि लान खोज्ने धेरै पाइलाहरूमध्ये एउटा पाइला हो। तपाईँले सोच विचार गर्नुभयो, सकारात्मक छ, त्यो सकारात्मक सोच विचार पनि असल छ कि छैन, पवित्र छ कि छैन, अरूलाई पनि त्यसले भलो गर्छ गर्दैन भनेर सोच्नुको साथसाथै तपाईँको जीवनमा तपाईँले कतिको कडा परिश्रम गरिरहनु भएको छ त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले सोच विचार गरिरहनु भएको छ तर तपाईँले कडा परिश्रम गर्नुभएको छैन भने त्यसले तपाईँलाई कतै पनि पुर्याउँदैन। त्यसले तपाईँलाई भित्रभित्र जोस्याउने, सपना देख्न सहयोग गर्ने, त्यसले तपाईँलाई चाहिँ आफ्नै दुनियाँमा रमाउन खोज्ने एउटा वातावरण चाहिँ त्यसले बनाइदिन्छ। तर जुन रिजल्ट चाहिएको थियो, जुन फल तपाईँलाई चाहिएको थियो, त्यो फल उपलब्ध चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले असल सोच विचारको साथसाथै विभिन्न सोच विचार मात्र भएर भएन, अब तपाईँले त्यसलाई प्राप्त गर्नको लागि तपाईँले पाइलाहरू पनि निर्धारण गर्नुपर्छ। कोसँग गएर कुरा गर्ने, कहाँबाट पैसा तपाईँले जम्मा गर्ने, पुँजी जम्मा गर्ने, कहाँ गएर तपाईँले चाहिँ लगानी गर्ने, कुन क्षेत्रमा तपाईँ असल तरिकाले होइन कौशलता तपाईँको छ, तपाईँ चाहिँ म्याथमेटिकल विद्यार्थी हो कि तपाईँ चाहिँ कलात्मक विद्यार्थी हो कि अथवा तपाईँ अध्यात्मतिर बढी ध्यान दिने व्यक्ति हो कि अथवा तपाईँमा चाहिँ बोल्ने क्षमता छ कि, तपाईँले आफ्नो क्षमता पनि बुझ्नु भएको छ कि छैन, यी सबै कुराहरूलाई चाहिँ तपाईँले एउटा जब सन्तुलन रूपमा लागेर अगाडि बढ्नुहुन्छ र त्यसमा तपाईँले चाहिँ हार्डवर्क गर्नुहुन्छ, त्यसपछि तपाईँले त्यो फल तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ। र त्यहाँमाथि पनि तपाईँले यदि ईश्वर भक्ति तपाईँले राख्नु भएको छ भने सुनमा सुगन्ध हुन्छ। ती सबै कुराहरूलाई तपाईँले प्राप्त गर्नु भए तापनि त ईश्वर भक्ति छैन, ईश्वरको भय छैन भने बाइबलले एउटा कुरा भनेको छ कि तपाईँले जति नै धन सम्पत्ति कमाए तापनि त्यो कसैले लान्छ कुनै दिन, तर तपाईँले जुन ईश्वर भक्तिको जीवन जिउनुहुन्छ त्यो चाहिँ कालान्तरमा तपाईँका आउने पुस्तालाई पनि र तपाईँ मरेर गइसकेपछि पनि त्यसको फाइदा छ भनेर चाहिँ विभिन्न धर्मशास्त्रहरूले तपाईँ र मैले सिकाउने गर्छ, जुन चाहिँ तपाईँ र मैले यी विभिन्न प्रकारका सकारात्मक सोच, आफूलाई सहयोग गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा प्लस फ्याक्टरको रूपमा पाउँदैनौँ।
त्यो चाहिँ एउटा फुल फेजको चाहिँ पुरा चाहिँ होइन।
हजुर
तर अब्राहमलाई चाहिँ परमेश्वरले बोलाउनु भयो। उनी एउटा मूर्तिपूजक थिए अनि उनी सायद गरिबै थिएन होला।
हजुर हजुर हजुर
परमेश्वरले बोलाएपछि उसले विश्वास गरे र परमेश्वरले चाहिँ त्यसले यो गरिस् भने तँलाई यो दिन्छु होइन, तँलाई भेडा दिन्छु, गाई दिन्छु, यो दिन्छु, सम्पत्ति दिन्छु, तँ चाहिँ असङ्ख्य चाहिँ जातिहरूको चाहिँ पिता हुनेछ भनेर परमेश्वरले त्यही बेला रिजल्ट तुरुन्त पनि दिइहाल्नु भयो त्यहाँ होइन।
हजुर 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 हजुर
एउटा त देखिने आशिष पनि, उनलाई नदेखिने आशिष पनि थियो होइन, उनी मरेपछि पनि आशिष उनले प्राप्त गरे नै होइन, तर पनि उनले चाहिँ त्यो देखिने आशिष पनि तुरुन्तै पाए। यसलाई चाहिँ अब यो पोजिटिभ थिङ्किङ वा यो चाहिँ पर्सपेक्टिभ होइन, एउटा समृद्धिवाद, अनि त्यसपछि यसलाई चाहिँ अब चाहिँ आशिष आउँछ भन्ने मान्छेहरूलाई चिच्चे चिच्चे गरेर परमेश्वरले आशिष किन दिनुहुन्न भन्ने मानिसहरूलाई चाहिँ वा यस्तो विचार राख्ने मानिसहरूलाई चाहिँ कसरी बुझ्ने हो यसलाई, वा यसलाई चाहिँ यो हामीले अब नयाँ नियममा त येशूले चाहिँ यो गऱ्यो भने तिमीलाई म घर दिन्छु, यो गऱ्यो भने तिमीलाई गाडी दिन्छु, यो गऱ्यो भने तिमीलाई क्यामेरा दिन्छु भन्ने त त्यस्तो कुनै छैन होइन। उहाँले कहिले पनि समृद्धिको विषयमै सिकाउनु भएन, तिमीलाई आशिष होस् भन्ने कुरो आयो। यो तुलनात्मक रूपमा यो दुईवटा चाहिँ पुरानो व्यवस्था र नयाँ व्यवस्था वा भनौँ व्यवस्था र अनुग्रहको व्यवस्थालाई चाहिँ यसलाई कसरी चाहिँ यो यसले केही छुन्छ वा यसमा केही फरक छ वा यसले चाहिँ कसरी चाहिँ अब हामीले सिक्नुपर्ने हो?
हजुर हजुर हजुर। तपाईँ र मैले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, जस्तो म केही वर्ष अगाडि एउटा कोर्सको लागि अप्लाई गरिरहेको थिएँ र म चाहिँ अस्ट्रेलियामा जानु पर्ने थियो। त्यो चाहिँ लगभग 3 वर्षको जतिको कोर्स हुनेवाला थियो। तर जब मैले अध्ययन गर्दै गएँ, मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ उहाँहरूले बाइबलले जे सिकाउँथ्यो त्यसको साथसाथै उहाँहरूले के सिकाइरहनु भइरहेको थियो भन्दाखेरि चाहिँ मैले जुन कुरा ब्याचलरमा म्यानेजमेन्टमा पढिरहेको थिएँ त्यही कुरा उहाँहरूले सिकाइरहनु भएको थियो र त्यो कुराको सहयोगबाट उहाँले के गरिरहनु भएको थियो भने परमेश्वरले यो कुरा सिकाउनु भएको छ, यस्तो भनिरहनु भएको छ भनेर सिकाइरहनु भएको थियो। भन्न खोजेको हो, वचनमा एउटा कुरा छ, तर उहाँले जे कुरा अध्ययन गर्नुभएको थियो त्यो कुरा उहाँले थपेर मिक्स गरेर तपाईँलाई मलाई सिकाइरहनु भएको मैले थाहा पाएँ। त्यसपछि मैले कम्प्लिटली त्यो ढोका बन्द गरेँ। त्यो दिनदेखि म त्यो क्लासमा बस्दा नि बसिनँ। र अहिले संसारमा के छ भन्दाखेरि हामीलाई बाइबलले एउटा कुरा सिकाउँछ, संसारको धेरै कुरा सिकाउँछ, कतिचोटि हामी चाहिँ बाइबलसँग अरू कुरा मिक्स गर्छौँ। मिक्स गरिसकेपछि हामी कता पुग्छ भन्दाखेरि चाहिँ अलिकति हामी गलत ट्र्याकमा पुग्ने सम्भावना हुन्छ यदि हामीले ध्यान दिएनौँ भने।
हजुर।
तर जब तपाईँलाई कुनै कुरा मिश्रित कुरा ल्याइन्छ त्यति बेला तपाईँले छाँट्न जान्नुपर्छ। छाँटिसकेपछि के कुरा ईश्वर भक्तिको लागि हो, के कुरा तपाईँको शरीरको लागि हो, त्यो कुरा तपाईँले ठ्याक्क छुट्याउन सक्नुभयो भने तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ, आध्यात्मिक रूपमा पनि र शारीरिक रूपमा पनि। अब अब्राहमको कुरा तपाईँले गर्नुभयो, अब्राहमको बारेमा चाहिँ उत्पत्तिको पुस्तकमा केही कुरा बताइएको छ भने अरू जो यहोशूको पुस्तकमा पनि उहाँको बारेमा केही कुरा बताइएको छ। यहोशूको पुस्तक अनुसार चाहिँ उहाँ एउटा हित्ती एमोरीबाट एउटा त्यो सन्तानबाट हुँदै परमेश्वरले चुन्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ त्यति बेला मूर्तिपूजक हुनुहुन्थ्यो। तर अरू केही स्रोत र साधन अनुसार के थाहा पाएको छ भन्दाखेरि चाहिँ अब्राहम पहिला नै एउटा धनी वर्गको व्यक्ति हुनुहुन्थ्यो उहाँको समाजमा। तर उहाँको प्रश्न के थियो भन्दाखेरि यो मूर्ति मैले पूजा गरिरहेको छु, किन मैले पूजा गरिरहेको छु त भन्ने जब उहाँमा त्यो खालको प्रश्नहरू आउन थाल्यो, त्यसपछि चाहिँ परमेश्वरले उत्तर दिएको भन्ने कुराहरू तपाईँ र मेरो माझ एउटा अनुसन्धानले खोज तलासले देखाएको छ। जसरी गौतम बुद्धले चाहिँ मान्छे किन बुढो हुन्छ, मान्छे किन दुःख पाउँछ भन्ने चाहिँ लास्टमा गौतम बुद्धले के थाहा पायो भन्दा चाहिँ मान्छेको आफ्नै स्वार्थ अभिलाषाले गर्दाखेरि चाहिँ मान्छेहरूलाई दुःख कष्ट आइपऱ्यो हो भन्ने उत्तर गौतम बुद्धले पत्तो पाए। र यो अब्राहमले के पत्तो पायो भने चाहिँ यो विभिन्न प्रकारको शक्ति, यो विभिन्न प्रकारको उन्नति यो मूर्तिमा रहेनछ, तर यो मूर्तिलाई बनाउन दिने जुन क्षमता हामीलाई दिनुभएको छ त्यो ईश्वर, त्यो ईश्वरमा रहेछ भन्ने कुरा उहाँले थाहा पाउनु भयो। र थाहा पाइसकेपछि उहाँको त्यो ईश्वरसँग काउन्टर भयो। त्यो काउन्टर भइसकेपछि परमेश्वरले दर्शनमा के भन्नुभयो, सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ। अब पोजिटिभ थिङ्किङतिर कतिमा लाग्यौँ भयो यो दर्शनको बारेमा मलाई थाहा छैन, पोजिटिभ थिङ्किङले अहिलेसम्म यो सिकाएको कुरा मलाई कतै पनि थाहा छैन।
दर्शन भन्ने कुरै हुँदैन उनीहरूको,
दर्शनको बारेमा सपनाद्वारा जुन तपाईँले दर्शन देख्नुहुन्छ त्यो बारेमा यो विभिन्न प्रकारको सेल्फ हेल्पको कुराहरू, त्यसपछि पोजिटिभ थिङ्किङका कुराहरू र संसारले जे जति समृद्धिको कुराहरू तपाईँ र मलाई सिकाउँछ, त्यहाँ चाहिँ परमेश्वरले दिने जुन प्रकाशको कुरा हुन्छ नि, एनलाइटनमेन्ट, त्यसपछि दर्शन प्रकाशको बारेमा चाहिँ स्पष्ट छैन।
त्यो हुँदैन।
र अब्राहमले चाहिँ स्पष्ट रूपमा दर्शन देखे, त्यहाँ चाहिँ परमेश्वरको आवाज सुने र तिमीलाई म यो गरिदिन्छु, त्यो गरिदिन्छु, तिम्रो भविष्य यस्तो हुन्छ, यदि तर तिमी मेरो पछि लाग्यौ भने र मैले दिएको नियम र कानुनलाई तिमीले पालना गर्यौ भने, जब उहाँले थाहा पाउनुभयो परमेश्वरलाई के मन पर्दो रहेछ, परमेश्वरलाई के मन पर्दैन रहेछ भन्ने कुरा थाहा पाएपछि उहाँले चटक्क त्यो मूर्ति पूजा गर्न छोडेर यो एउटा परमेश्वरको पछि उहाँ लागेको तपाईँहरू मैले थाहा पाउँछौँ।
छैन छैन।
र उहाँले छुट्टै प्रकारले एउटा ईश्वर भक्तिका साथ जुन समृद्धि पाइन्छ त्यो समृद्धितर्फ उहाँ लाग्नु भएको तपाईँ र मैले पाउँछ। जबकि पहिला उहाँ चाहिँ मूर्ति पूजा गरेर, जादुतन्त्र गरेर, मन्त्रतन्त्र गरेर, मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारको चाहिँ होइन बोक्सी विद्या गरेर, तल झारेर, खुट्टा तानेर, होइन अर्काको स्रोत साधनलाई लुटेर धनी बन्न सिकिरहेका थिए भने परमेश्वरको जब उहाँले प्रकाश पाए, उहाँले के थाहा पायो भने हाम्रो वास्तविक हाम्रो सफलता युग युगसम्म त्यति बेला आउँदो रहेछ यदि हामीले परमेश्वरको प्रतिज्ञालाई पक्रिन सक्यौँ, परमेश्वरको प्रकाश र दर्शनलाई पक्रिन सक्यौँ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो र त्यस अनुरूप उहाँले पाइला चाल्नुभयो। र अब्राहमको समृद्धिको कन्सेप्ट जुन यहुदीहरूले सिकेका छन् र अहिले संसारमा जुन पोजिटिभ थिङ्किङवालाहरूको छ, पोजिटिभ थिङ्किङवालाहरूको चाहिँ आधी मात्र भयो, अब्राहमको चाहिँ फुल भयो, कम्प्लिट फुल फ्लेजमा भयो।
कन्सेप्ट फुल फेजमा भयो।
तर यता पोजिटिभ थिङ्किङ, सेल्फ हेल्प के के भन्छ नि, उनीहरूको चाहिँ हाफ मात्र भयो, जसले तपाईँ र मलाई चाहिँ शारीरिक रूपमा उन्नति त हुनसक्छ, तर कसरी भइरहेको छ त्यहाँ तपाईँको असल खराब भन्ने पनि हुँदैन कतिचोटि।
उनीहरूको चाहिँ यस्तो भयो त तपाईँले भन्नुहोस् चाहिँ यो पोजिटिभ थिङ्किङवालाहरूको चाहिँ डुङ्गा चढ्यो तर आधी मात्र गयो, पुरा तर्न सकेन, कोसी खोला।
हजुर हजुर
तर अब्राहमको व्यवस्था भनौँ वा परमेश्वर अब्राहमसँग जुन प्रकारले बोल्नुभयो त्यो चाहिँ डुङ्गा पुरै तर्न सकिने भयो।
हजुर हजुर
अब नयाँ नियममा जाउँ त्यहाँ, नयाँ नियममा चाहिँ एकदम गजब प्रकारको चाहिँ परमेश्वरले भन्नुभयो त।
हजुर
उहाँले के भन्नुभयो भने यही पोजिटिभ थिङ्किङले पनि यो बालाहरूले पनि चलाउँछन्, अब्राहमको पदमा पनि यो चलाउँछन्। यो पद यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ।
हजुर
यो चाहिँ पद चाहिँ सबैभन्दा बढी चलाइन्छ हेर्नुहोस् चर्चहरूमा।
हजुर हजुर
समृद्धि पनि यहाँ लुकेको छ, परमेश्वरको राज्य पनि लुकेको छ, उहाँको धार्मिकता पनि लुकेको छ। यो त सबैभन्दा नयाँ प्रकारको भनौँ न, यो अब्राहमको पनि मिल्यो, यता पोजिटिभ थिङ्किङको पनि यहीँ गाँसियो त्यहाँ।
हजुर मिल्यो। पोजिटिभ थिङ्किङ गाँस्न प्रयास गरियो, तर एक्ज्याक्टली त्यो यहाँ पनि तपाईँलाई चाहिँ परमेश्वरकै बारेमा, जस्तो तपाईँ हरेक व्यक्तिको लाइफमा चाहिँ परमेश्वरको केही न केही योजना हुन्छ, त्यो योजनालाई तपाईँ र मैले पक्राउन सक्यौँ भने उहाँको इच्छा तपाईँ र मैले खोजी गर्न सक्छौँ।
हजुर।
र खोजी गरिसकेपछि तपाईँको जीवनमा सांसारिक रूपले समृद्धि आओस् नआओस् तपाईँलाई मतलब हुँदैन। जस्तो उदाहरणको लागि बाइबलमा केही त्यस्ता पात्रहरू छन् जसले जीवनभरि परमेश्वरलाई खोजिरहे, पुरानो करारमा पनि नयाँ करारमा पनि, होइन, कतिले दुःख पनि भोगिरहे पुरानो करारमा नयाँ करारमा, उनीहरूलाई सांसारिक रूपमा धन समृद्धि होस् नहोस् मतलब भएन, किनभने उनीहरूसँग के थियो त परमेश्वरको राज्य थियो नि त, त्यो एक प्रकारको आशा, जिउँदो आशा उनीहरूको माझमा थियो। भन्नु खोजेको यहाँ नयाँ करारमा जुन तपाईँले चाहिँ भनौँ न छ के कति त्यो धार्मिकता कुन पद म 33, त्यहाँ चाहिँ पहिलो कुरा, प्राथमिक कुरा के रहेछ त?
मत्ती 6:33।
धार्मिकता खोजी गर भन्दा परमेश्वरको धार्मिकता।
उहाँको राज्य र धार्मिकता।
अर्को कुरा चाहिँ थपियोस् थपियोस् नथपियोस्, उहाँको साँचो भक्तलाई मतलब हुँदैन, साँचो भक्तलाई मतलब हुँदैन। तर कतिको लाइफमा थपिन पनि सक्छ, कतिको लाइफमा थपिन पनि सक्छ।
कसरी
तर कतिजना व्यक्तिले थपिने कुरामा बढी ध्यान दियो र परमेश्वरको राज्यमा ध्यान दिएन भने चाहिँ यो चाहिँ गलत पाइलामा छ है भनेर चाहिँ क्रिस्ट येशूले सिकाइरहनु भएको छ। यो चाहिँ
आत्मिक रूपमा त थपिन सक्छ नि त, त्यो शारीरिक मेटेरियल कुराहरू देखिने कुराहरूमा थपेला नथपेला आफ्नो हिसाबमा छ, तर आत्मिक रूपमा त थपिन्छ नि उहाँको राज्य र धार्मिकता खोजिएपछि त।
तपाईँको इनामहरू छ, त्यही भन्नु खोज्छ परमेश्वरले।
जस्तो कि धनी मान्छेलाई चाहिँ अब येशूले भन्नुभयो त्यो मान्छेलाई चाहिँ मुक्ति पाउनलाई त्यो बरु सियोको नाथेमा चाहिँ यो ऊँट छिर्न सक्छ, तर यो धनी मान्छे छिर्न सक्दैन भन्नुभयो है। अनि फेरि के भन्नुभयो भने गरिब मान्छे त्यो चाहिँ अब्राहमको काखमा गएर बस्छ, ऊ एकदम गरिब हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यो बिचरा चाहिँ त्यो टेबल मुनि बसेको खानेकुरा चाहिँ खाने, त्यसपछि यति गरिब उसमा थियो कि र त्यो धनी मान्छे फेरि नर्क जान्छ होइन। अब यसमा चाहिँ अब सबै थोक तिमीहरूको निम्ति थपिनेछ भने त्यो बिचरा चाहिँ गरिबको लागि त त्यो थिएन, त्यो भौतिक आर्थिक आशिष त थपिने कुरो भएन, उनलाई आत्मिक आशिष थपेको थियो। वा यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ पदसँग ट्याकट्याक जोड्नलाई र सही प्रकारको बुझाइ चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
कसरी बुझ्ने होला?
अब यस्तो कुरालाई तपाईँले चाहिँ ठ्याक्क तुलनात्मक रूपमा हेर्नुभयो। अब एउटा गरिब थियो, एउटा धनी थियो नि त। म तपाईँलाई मेरो एउटा सानो अनुभव बताउन चाहन्छु। धनी मान्छेको कस्तो हुन्छ मेन्टालिटी है, सबैजना त्यस्तो हुँदैन मलाई थाहा छ।
हजुर, हो हो।
तर म आफै त्यो पाइला चाल्दै गर्दाखेरि मेरो दिमाग के हुँदै थियो, परमेश्वरबाट कति टाढा थिएँ अथवा उहाँको कति नजिक थिएँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। जब मैले 11-12 पढ्दै थिएँ त्यति बेला मेरो जीवनमा ठुलो सङ्कट आइपऱ्यो। ठुलो सङ्कट आइपरेपछि चाहिँ मैले बाइबल बाहेक अरू पुस्तकहरू पनि खोजी गर्दै गर्दाखेरि स्वेट मार्टिन भन्नेको पहिलो पुस्तक मैले पढेको हो, यो मोटिभेसन सम्बन्धी सेल्फ हेल्प। त्यसले मलाई के प्रकारले सहयोग गर्छ, जस्तो मेहनत गर्नुपर्छ, हामीसँग असल विचार सोच विचार हुनुपर्छ, हामीले स्टडी राम्रोसँग पढ्नुपर्छ भन्ने एक प्रकारको मेहनत सम्बन्धी उसले राम्रो गराएको थियो भने अब त्यसपछि मैले अर्को एउटा पुस्तक पढेँ डेल कार्नेगीको, how to win friends and influence people भन्ने थियो। त्यो पुस्तक मैले पढेँ। पढ्दै गइसकेपछि त्यसलाई मैले अप्लाई गर्दाखेरि त मैले त आफूलाई नाटक गरे जस्तो भयो क्या। वास्तवमा म त्यस्तो छुइनँ, त तपाईँको अगाडि सधैँ मैले नाटक गर्न पर्ने, तपाईँलाई फकाउन फुस्लाउन मैले आफ्नो जिब्रो प्रयोग गर्न पर्ने। अनि त्यसपछि मलाई कस्तो लाग्यो, म त पाखण्डी पो हुन लाग्यो क्या हो जस्तो लाग्यो। त्यो पुस्तक पढ्दै गएपछि ओहो, मैले बाहिर बाहिर चाहिँ राम्रो व्यवहार देखाउँदो रहेछु, भित्रभित्र चाहिँ मलाई कसरी फाइदा हुने गर्ने किसिमले मैले गरेर आउँदो रहेछ क्या त्यो है। त्यसपछि मलाई ओहो यो पनि भएन है भन्ने प्रकारको थाहा पाएपछि मैले कम्प्लिटली स्टप गरेँ, किन त्यहाँ मैले आफ्नो पाखण्डीपना देखेँ नि त। अब इकोनोमिकली मेरो जब एक प्रकारको एउटा ठाउँमा मेरो राम्रो तलब थियो, त्यति बेला के हुन्थ्यो भन्दाखेरि आज गरेको काम भोलि बिर्सिने, त्यस्तो व्यस्त हुने मैले, हेर्नु है। अनि पैसा भरपुर कमाउने, तर मजाले टेबलमा बसिरहन मात्र पर्ने, टेबलमा मजाले बसिरहन मात्र पर्ने। अनि बिहान प्रार्थना गर्छु, त्यो प्रार्थना पनि खल्लो लाग्ने, बाइबल पढ्छु, बाइबल पढ्दा पनि अशान्ति लाग्ने। अनि मैले सोचेँ यो के भयो त। अनि मैले प्रार्थना गर्दै गर्दा पछि एकचोटि चाहिँ सिरियसली प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई के देखाउनु भयो भने यो कम्पनीमा तैँले काम गऱ्यो भने हद्दै पनि 6 महिनाको लागि हो। तर म त अझै काम गर्न चाहन्थेँ किन त्यहाँबाट पैसा धेरै कमाउँथेँ नि त मैले।
हो हो।
तर जब म त्यो कम्पनीबाट बाहिर आएँ त्यसपछि मलाई शान्ति भयो। त्यो साँचो शान्ति चाहिँ वास्तवमा चाहिँ त्यो परमेश्वरले मात्रै दिन सक्नु हुँदो रहेछ क्या, होइन? होला त्यो धनी व्यक्तिको जुन कुरा तपाईँले गर्नुभयो उसको लाइफस्टाइल हेर्नुभयो भने उसले मोज मस्ती गरिरहेको थियो क्या। तपाईँलाई परमेश्वरले धन सम्पत्ति दिन सक्नुहुन्छ, दिने होइन, नदिने होइन, होइन? तर त्यो धन सम्पत्ति तपाईँले कसरी प्रयोग गर्नु भएको छ, मोज मस्तीको लागि प्रयोग गर्नु भएको छ।
के गर?
मैले अस्ति एउटा साथीसँग भेटेको थिएँ, एउटा साथी, उहाँले अलिकति अचेल, पहिला उहाँ गरिब हुनुहुन्थ्यो, अहिले धनी हुनुभएको छ। पहिला एकदम इमान्दार हुनुहुन्थ्यो परमेश्वरमा, अहिले त्यो पैसा उहाँले के गर्नुहुँदो रहेछ, मोज मस्तीमा लगाउनु हुँदो रहेछ क्या। एउटा नजर भनौँ न, जस्तो रोम साम्राज्य किन डुब्यो भन्दाखेरि रोम साम्राज्यलाई बनाउने परमेश्वर नै हुनुहुन्थ्यो, उसलाई शक्तिशाली बनाउने परमेश्वर नै हुनुहुन्थ्यो। बेबिलोनलाई पनि परमेश्वरले नै शक्तिशाली बनाउनु भयो, पछिल्लो समय यहुदीलाई पनि परमेश्वरले शक्तिशाली बनाउनु भयो। तर जहिले पनि डुब्ने कहाँ भन्दाखेरि चाहिँ समृद्धि भइसकेपछि चाहिँ मोज मस्तीमा जब तपाईँ लाग्नुहुन्छ, परमेश्वरलाई महिमा दिनुभन्दा अगाडि पनि तपाईँले आफ्नो शरीरको अभिलाषालाई पुरा गर्नको लागि, होइन, विभिन्न अनुभव गर्नको लागि, जस्तो अहिले दुनियाँको टप टप एक्टरहरू, दुनियाँको टप टप लिडरहरू चाहिँ अब सबै कुरा अनुभव भइसक्यो, अब समलिङ्गी अनुभव गर्न बाँकी हुन्छ नि त। लास्टमा गएर समलिङ्गी सम्बन्ध पनि गाँसेको घटनाहरू तपाईँहरू मेरोमा आउँछ। र मैले एडम स्मिथको पुस्तक पढेपछि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ संसार चाहिँ विशेष गरी चाहिँ यो धनी मानी मानिसहरूको कन्ट्रोलमा हुन्छ। तपाईँले राम्रो कानुन बनाउनुहुन्छ, मैले माने, राम्रो कानुन बनाए बापत पनि त्यो कानुनलाई उल्टाउने पल्टाउने शक्ति पनि धनी मानी मानिसको हातमा हुन्छ। एउटा राजनीतिज्ञलाई देश चलाउने र राम्रो बाटोमा डोर्याउन सक्ने क्षमता त हुन्छ एउटा व्यापारीसँग, एउटा अरबपतिसँग, तर त्यो अरबपतिसँग एउटा राजनेतालाई, एउटा राजालाई चाहिँ एउटा खराब बाटोमा लगेर आफ्नो फाइदाको लागि त्यो देशलाई, त्यो जनतालाई भाँड्ने काम पनि धनी व्यक्तिले गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अधिकांश दुनियाँको चाहे साइन्स होस्, चाहे पोलिटिक्स होस्, चाहे शासन होस्, अधिकांश रूपमा चाहिँ यो बढी पैसा हुने व्यक्तिको हातमा हुँदो रहेछ कन्ट्रोल। किन बाइबलले के भनेछ भन्दा चाहिँ गरिब चाहिँ जहिले पनि धनीको चाहिँ के हुन्छ भन्दा दास हुन्छ भनेर लेखिया छ। र हो, त्यो व्यक्ति दास थियो, तर धनी व्यक्तिको लाइफ हेर्नुहोस् कति भ्रष्ट थियो नि त्यो धनी व्यक्तिको। होला परमेश्वरले आश दिनुभएको थियो, तर उसको लाइफ ठिकठाकमा थिएन। ऊ चाहिँ वेश्यावृत्तिमा बढी ध्यान दिने, मोज मस्तीमा बढी ध्यान दिने। तपाईँले उडाउ पुत्रको घटना हेर्नुभयो भने उडाउ पुत्रको घटना के थियो? बुवाको पैसा लिएर चाहिँ मोज मस्तीमा डुबायो नि त, तर त्यो बुवाको पैसा लिएर उसले राम्रो ठाउँमा लगानी गरेर परमेश्वरको महिमा हुने किसिमले गरेर त्यो उडाउ पुत्रको कथै हुँदैन थियो, त्यो एउटा राम्रो छोराको कथा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि एउटा उडाउ पुत्रको जस्तो अहिले चाहिँ संसारका धनी मानिस व्यक्ति भएको कारणले गर्दाखेरि उडाउ पुत्रको एउटा कन्सेप्ट के हो भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा यसलाई प्रोडिगल सन भनिन्छ। प्रोडिगलको अर्थ चाहिँ के भन्दा तपाईँले चाहिँ आध्यात्मिक रूपमा कुनै पनि एउटा व्यक्तिलाई बढी ऋणमा लगाउने, बढी तपाईँले चाहिँ त्यसलाई चाहिँ आध्यात्मिक रूपमा खर्च गर्ने, मोज मस्तीको लागि खर्च गर्ने, त्यसलाई चाहिँ पैसा चाहिँ खेर फाल्ने, धन सम्पत्तिलाई खेर फाल्ने व्यक्तिलाई चाहिँ प्रोडिगल भनिन्छ। र त्यसलाई नै नेपालीमा चाहिँ उडाउ भनेको उसले पैसा उडायो, परमेश्वरको धन सम्पत्ति उडायो, त्यसलाई चाहिँ उसले चाहिँ त्यो भनौँ न 5 सिक्का पाउने, त्यो 2 सिक्का पाउने जस्तो व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ राम्रो ठाउँमा लगानी गरेर त्यसले के गर्यो त? डबल बनायो नि त।
ओहो,
एक सिक्का सुनको सिक्का भनेको धेरै थियो, सुनको सिक्काले धेरै, त्यसमा धेरै क्यापेसिटी थियो नि त।
हो नि।
चाँदीको सिक्का आउँथ्यो, ताँबेको सिक्का आउँथ्यो, उसले धेरै लगानी ठाउँमा लगानी गरेर उसले फल फलाउन सक्थ्यो। तसर्थ धनी व्यक्ति चाहिँ तपाईँलाई थाहा छ कि उसले चाहिँ भयभरको परमेश्वरले दिएको धन सम्पत्ति, आफूले कमाएको धन सम्पत्ति, आफ्नो बुवाले कमाएको धन सम्पत्ति उडाउँदै थियो नराम्रो काममा, र साथसाथै उसले अरूलाई पनि त्यो नराम्रो काममा लगाइरहेको थियो। अहिले तपाईँले हेर्नुहोस्, थमेलमा जानुहोस्, त्यो पबहरू कसले खोले होला? त्यो डिस्को डान्स बारहरू कसले खोल्यो? त्यो वेश्यालयहरू कसले खोल्यो? गुन्डागर्दी प्राय कसले गर्छ भन्दा चाहिँ जोसँग टन्न पैसा छ। अनि तपाईँ र म जस्तो अब निम्न वर्गका मानिसहरूलाई, मध्यम वर्गका मानिसहरूलाई ठग्ने, धुत्ने कामहरू गरेर नै उनीहरू चाहिँ धनी बनेका हुन्। तसर्थ अहिले विभिन्न जो जति टप बिजनेसम्यान भन्नुहोस्, अन्तमा गएर उहाँको कस्तो हुन्छ त न्याय भन्ने कुरा। त्यस कारणले क्रिस्ट येशूले पहिल्यै चाहिँ भन्नुभएको, धन सम्पत्तिमा तपाईँलाई चाहिँ धन सम्पत्तिको लोभ डेन्जर हो क्या। आज मैले 50,000 कमाउने क्षमता पाएँ भने मेरो प्रलोभन बढेर अब त्यो 50,000ले पनि मलाई पुग्दैन, अब मलाई दिनको 1 लाख कमाउनु पर्यो। दिनको 1 लाख कमाउनु के गर्नु पर्यो? अब मैले झन् अनैतिक काम गर्नु पर्यो, झन् बढी भ्रष्टाचारी काम गर्नु पर्यो, झन् बढी घुस दिन पर्यो, झन् बढी मैले कानुन र व्यवस्थालाई ठुक्राउन पर्यो। अहिले विभिन्न मिडिया टप टप बिजनेसम्यानहरू, टप टप मिडियाकर्मीहरू यस्तै कुरामा फँसेका छन् र यो कुराहरू तपाईँ र मैले चाहिँ मिडियामा पनि छ्याप छ्याप्ती देखिरहेका छौँ। यो एउटा उदाहरण हो।
अब बाइबलले भन्छ तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ, परमेश्वरको सेवा र पैसाको सेवा, हैन? दुईटै सेवा हुन्, हैन? अब तपाईँले भने कति चाहिँ यो पैसाको सेवा गर्ने मान्छेको विषयमा पनि तपाईँले बताउनु भयो, परमेश्वरको सेवा गर्ने मान्छेको पनि बताउनु भयो, यो महत्त्वपूर्ण छ बुझ्नु होला, हैन? अब हाम्रै समुदायभित्र पनि प्रभु येशू क्रिस्टलाई पाएका व्यक्तिहरू पनि अहिले पछिल्लो समय चाहिँ भेट्दाखेरि परमेश्वरको कुरा गर्नुभन्दा धेरै चाहिँ जग्गाको, गाडीको, धनको, हैन, कहाँ जग्गा छ, तपाईँसँग कति छ, अनि बस्दाखेरि चाहिँ कुन मिठो खाने, बरु एउटा गरिबलाई चाहिँ दिनको साटो बरु चाहिँ 5 स्टारमा हो कि वा राम्रो होटलमा गएर उनीहरूले चाहिँ क्यापुचिनो खाएर चाहिँ हैन बिहा भनौँ दिनको यस्तो चाहिँ लिडरसिप पनि हाम्रो विकास हुँदैछ। एउटा धनको सेवा गरे जस्तो पनि हुन्छ, कहिले फेरि चर्चमा आउँदा परमेश्वरको सेवा गरेको देखिन्छ।
फेरि यसो बाहिर हेऱ्यो भने, भित्री रूपमा हेऱ्यो भने फेरि धनको सेवा गरेको देखिन्छ, फेरि यथा सम्पत्ति पनि चाहिँ आर्जन गरेको पनि देखिन्छ। फेरि उहाँहरूको फेरि कुनै जब पनि छैन होइन। विधिको सेवा गर्ने मान्छे चाहिँ पवित्र हुनुपर्ने, विधिले दिएको खानुपर्नेमा त्यो पनि देखिएको छ। अब यो दुइटै नाउँमा हाम्रो समुदायले काहीँ न काहीँ चाहिँ जानेर होस् नजानेर होस् वा बुझ पचाएर होस्, जुन प्रकारले पनि क्रिस्चियन भएपछि फेरि अरूले भन्छन् दुनियाँले त यसो गरिस् तैँले के गरिस् भन्ने पनि छन्। अब फेरि के छ भने यहाँ हाम्रो हिन्दूका समुदायका मानिसहरू फेरि क्रिस्चियन देशमा जानको लागि चाहिँ टाउको फुटाएर पनि जान तयार छन् होइन। त्यहाँका क्रिस्चियनहरू चाहिँ समृद्धितर्फ छन् भने हाम्रो फेरि यो नेपालमा आएको समृद्धि चाहिँ होइन अर्कै प्रकारको छ, त्यहाँ बुझिसाध्य छैन। यसलाई तपाईँले कसरी बुझ्नुभएको छ?
हजुर, तपाईँले भन्दै गर्दाखेरि दुई प्रकारको हुन्छ है। एउटा चाहिँ कोही व्यक्ति सोलोमन जस्तो हुन्छ। सोलोमनलाई परमेश्वरले प्रशस्त ज्ञान बुद्धि दिनुभयो, प्रशस्त धन सम्पत्ति दिनुभयो, तर त्यो सोलोमनले उडाउन थाल्यो पैसा। परमेश्वरको तपाईँले हेर्नुभयो भने परमेश्वरको मन्दिरभन्दा पनि आफ्नो भवन बनाउनको लागि सोलोमनले बढी खर्च गरेको तपाईँले मैले पाउँछौँ, बढी समय लगाएको तपाईँले मैले पाउँछौँ। त्यस कारणले गर्दा सोलोमनको दिमाग कतातिर दौडिरहेको थियो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। अर्को कुरा तपाईँले के बुझ्नु भने सोलोमनले आध्यात्मिक रूपमा धेरै श्रीमतीहरू बटुल्न थाले। इजरायलीहरू बाहेक उहाँले चाहिँ मिश्रीहरू, अरू विश्व सुन्दरीहरूलाई उहाँले बटुल्दै गइसकेपछि सुरु सुरुमा त त्यसको परिणाम देखिएन। उहाँले राम्रै काम गर्नुभएको हो, समाजलाई राम्रै गरिरहनु भएको छ, देशलाई राम्रै गरिरहनु भएको छ, उहाँले शासन पनि राम्रोसँग गर्नुभएको छ, भरपुर क्षमता छ, संसारभरि उहाँ प्रख्यात हुनुभएको छ। टप टप लेडिजहरूले आएर उहाँसँग सल्लाह लिएर उहाँ जानुहुन्छ। त्यति बेलाको टप व्यक्ति हुनुहुन्थ्यो। एथियोपियाको एउटा रानीले चाहिँ सेवा भन्ने एउटा दिदीले चाहिँ भनौँ न सुनेको भरमा विश्वास नगरेर अब देख्नै पर्ने भयो नि त, कस्तो रहेछ हेरेर आएपछि पत्याइने, ओहो सोलोमन त्यस्तो रहेछ भनेर। त्यस्तो महिमित भएको सोलोमनको समय बित्दै गएपछि, समय बित्दै गइसकेपछि चाहिँ जब ऊ चुक्दै गयो चुक्दै गयो, परिणाम के देख्यो भन्दाखेरि चाहिँ मूर्ति पूजातर्फ उहाँ डोरिनु भयो। त्यो स्त्रीहरूको यो खुसी पार्नको लागि, पहिला त परमेश्वरलाई खुसी पार्नको लागि उनले मलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् भन्न थाल्नुभयो। तपाईँको जनतालाई कसरी चलाउनु पर्छ भनेर मलाई चाहिँ प्रशासनिक ज्ञानहरू दिनुहोस् भनेर उहाँले माग्नुभयो। परमेश्वर थपको रूपमा चाहिँ धन सम्पत्ति पनि दिनुभयो, शक्तिशाली पनि बनाउनु भयो, शान्ति पनि लाउनु भएको उहाँको राज्यमा। तर भित्र भावनात्मक रूपमा अनात्मिक अवस्थाले गर्दाखेरि इजरायलमा केही न केही प्रकारको अशान्तिको काम भइरहेको थियो। किनभने इजरायल जस्तो संसारभरि प्रख्यात भएका राजाले बिस्तारै धर्म परिवर्तन गर्दै थिए, परमेश्वरलाई बिर्सेर अरू देवदेवतीहरूलाई विश्वास गर्दै थिए, पतनको मार्गमा जाँदै थिए। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले समृद्धि नदिने भन्ने होइन। सायद 100% बिलिभर चाहिँ उहाँले 75 बिलिभरलाई चाहिँ एकदम धनी मानी बन्नको लागि बोलाएको पनि हुनसक्छ। तर तपाईँ र मैले त्यसलाई चाहिँ ठिक प्रकारले परमेश्वरको महिमाको लागि आफ्नो लालचको लागि प्रयोग गरिरहेका छौँ भन्ने पनि जाँच्न पर्ने हुन्छ। अघि तपाईँले भन्नुभयो कि कतिजना अब नेपालमा पनि त्यस्ता विश्वासीहरू छन्, जग्गा जमिनको कुरा गर्छन् होइन, विभिन्न होटलहरू, त्यो सायद परमेश्वरले दिएको बुद्धि हुन्छ, तर त्यसको मोटिभ के हो त? यदि मोटिभ सही छ भने त्यसले चाहिँ निरन्तर उनीहरूलाई ईश्वरको भक्तिको बाटोतिर डोर्याउँछ, ईश्वरको डरतिर डोर्याउँछ, त्यसले निरन्तर परमेश्वरको राज्य बढाउने काम गर्छ। तर त्यसको मोटिभ ठिक छैन भने अब उसले आफूलाई मात्र होइन अरूलाई पनि विनाशको बाटो डोर्याएर हुन्छ, जसो सोलोमनले गरिरहेका थिए होइन। उदाहरणको लागि तपाईँले के देख्न सक्नुहुन्छ भने ती व्यक्तिहरू सुरु सुरुमा धनीमानी बन्दै जान्छन्, तर पछि समयमा चाहिँ अब स्त्रीहरूलाई बटुल्दै जान्छन्। त्यसपछि एउटा जस्तो सोलोमनले पनि के खोलेको थियो भन्दाखेरि चाहिँ एउटा कोठी जस्तो पनि खोल्न थाल्नुभयो मोज मस्ती गर्नको लागि होइन। त्यस्तोतिर पनि डोरिन सक्छ कि भन्ने तपाईँलाई मलाई थाहा हुन्छ। र पहिला पहिला त विश्वासीसँग सुरु हुन्छ उहाँहरूको सम्बन्ध, र पछि समय बित्दै गएपछि विश्वासीसँग पनि सन्तुष्ट नभएपछि अविश्वासीसँग पनि सम्बन्ध गाँस्न जानुहुन्छ। यसो हेर्दाखेरि यो हुँदैन जस्तो लाग्छ त्यो लाइफमा त्यो व्यक्तिलाई, तर समय बित्दै गएपछि शैतानले मौका पाउँदै जान्छ, हाम्रो शरीरको अभिलाषले मौका पाउँदै जान्छ। किनभने एउटा सराप हो नि त, सरापले त अटोमेटिकली काम गर्दै जान्छ, त्यसलाई तपाईँ र मैले कन्ट्रोल गर्न सक्दैनौँ। जब तपाईँ कुनै एउटा सिस्टममा छिर्नुहुन्छ त्यो सिस्टम त तपाईँ र मेरो कन्ट्रोलमा हुँदैन। जस्तो उदाहरणको लागि जन्मिने, मर्ने, हुर्कने कुरा तपाईँ र मेरो कन्ट्रोलमा छैन, हामी त सिस्टममा छिरिसक्यौँ। त्यस कारणले गर्दाखेरि जब तपाईँले अर्को सिस्टमभित्र छिरिसक्नु भइसकेको हुन्छ त्यसलाई तपाईँ र मैले कन्ट्रोल गर्ने क्षमता हुँदैन।
क्षमता नभएको त्यो सरापले बिस्तारै काम गर्दै जान्छ। अन्त त्यो सरापको बाटो तपाईँ र मलाई मृत्युको बाटोतर्फ डोर्याउँछ। अनि समाजले पनि यो व्यक्ति खतम हो भन्ने चिनिसकेका हुन्छ। चिनिसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईँलाई अब मानिसहरूले एउटा ईश्वर भक्तको रूपमा हेर्नुभन्दा पनि तपाईँलाई एउटा धनी मानी मानिस, संसारमा एउटा सक्सेसफुल मानिस, लेडिजहरूलाई तपाईँले प्रभाव पार्न सक्ने मानिसको रूपमा हेर्छन् र तपाईँलाई त्यसको लागि मात्र पछ्याउँछन्। तर ईश्वर भक्तिको लागि तपाईँबाट कुनै पनि पाठ सिक्नको लागि उनीहरू तयार हुँदैनन्। यो कुरा लेखेर राख्नुहोस्। अहिले संसारमा पनि धेरै हिन्दू गुरुहरू पनि छन् जो व्यक्तिहरू मिडियामा पनि पक्राउ परेका छन्। अब भोलिका दिनमा ती गुरुहरूसँग कुनै पनि एउटा सच्चा भक्तले गएर चाहिँ आत्मज्ञान, वेदको ज्ञान सिक्न जाँदैन। यो कुरा पक्का लेखेर राख्नुहोस्। एउटा संसारमा पनि त्यस्तो हुन्छ भने अब ईश्वर जगतमा पनि त्यो हुन्छ। यदि कुनै व्यक्तिलाई तपाईँको सत्यता कुरा थाहा छ भने त्यो व्यक्तिले तपाईँको अरू अरू कुराहरू पाउनको लागि तपाईँसँग पछि लागेको हुनसक्छ, तर तपाईँबाट आत्मिकी आशिष पाउनको लागि ऊ कटाक्ष तपाईँको पछि लागेको हुँदैन।
साथसाथै पछिल्लो समयमा देखिएको कुरो के हो भन्दाखेरि नेपालमा चाहिँ यो बुबा बनाउने, फेरि बाइबलले चाहिँ प्रष्ट भन्दछ तिमीहरूको चाहिँ एकमात्र पिता हुनुहुन्छ, एकमात्र गुरु हुनुहुन्छ, एकमात्र मालिक हुनुहुन्छ, हाम्रो चाहिँ उहाँ हुनुहुन्छ। तर पनि यो फेरि तिमोथीमा गऱ्यो भने त्यहाँ चाहिँ पावललाई बुबाको रूपमा र तिमोथीलाई छोराको रूपमा चाहिँ ग्रहण गरेको वा उनले त्यो व्याख्या गरेको उनले गरेका छन्। अब उनलाई चाहिँ अब यहाँ चाहिँ के भयो भन्दाखेरि बुवालाई चाहिँ संसारभरिका छोराहरूले चाहिँ पाल्नुपर्ने, अब बुवा वृद्ध भएर हो कि के हो होइन, हाम्रो परमेश्वरले पाल्नु, परमेश्वरले त सधैँ हामीलाई पाल्ने। तर अब यहाँ चाहिँ के भयो भन्दाखेरि पैसा चाहिँ आर्जन गर्ने र आफ्नो त्यो तपाईँले भनेपछि बुद्धिको भरमा परमेश्वरको वचनको उसमा टेकेर चाहिँ यो आर्थिक चाहिँ पितालाई दिने भन्ने चलन अहिले सुनिन्छ, धेरै कुराहरू सुनिन्छ। र भित्रभित्र चाहिँ परमेश्वरको वचन बाहिर पब्लिकमा एक प्रकारले बाँड्ने, तर भित्रबाट चाहिँ फेरि आर्थिक रूपमा चाहिँ त्यो व्यक्तिबाट कसरी चाहिँ फाइदा लिने र कसरी उसको पैसा चाहिँ कुम्ल्याउने भन्ने एउटा झुन्ड भनौँ, एक प्रकारको चाहिँ व्यक्तिहरू चाहिँ क्रिस्चियन समुदायमा चाहिँ लुकेर आएको छन्, बसेको जस्तो रूपमा चाहिँ पनि देखिएको छ। अब विश्वासीलाई वा भेडालाई लुट्ने, कोही चाहिँ दुध दोहोरो लुट्ने, कोही चाहिँ त्यो भेडाको कपाल काटेर लुट्ने, कोहीले चाहिँ अब चाहिँ कान काट्न थाले, कोहीले चाहिँ अब भेडै काटेर खाउँ भन्ने चाहिँ यो प्रकारले चाहिँ एउटै भेडालाई चाहिँ धेरै मानिसले चर्चले त अब दिनै पर्यो होइन, त्यो सिस्टममा भएको कारणले साथसाथै त्यो चर्चको भन्दा बाहिरको मान्छेले पनि त्यो भेडाहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ आर्थिक कुराहरू लिएको कुरो चाहिँ धेरै सुनिन्छ। अब यसलाई चाहिँ यो यिनीहरूले ठिक गरिरहेका छन् या समुदायलाई यसले अहित भएको छ वा यसलाई चाहिँ हामीले कसरी हेर्ने हो र विश्वासीहरूले कसरी बुझ्नुपर्ने हो, मण्डलीले कसरी बुझ्नुपर्ने हो, एउटा पास्टरले पनि चाहिँ आफ्नो भेडा चाहिँ लुटिरहेको वा आफ्नो भेडालाई चाहिँ गरिरहेको हेरेर बस्ने हो कि वा उहाँले पनि केही कदम अगाडि बढाउने कि यो समग्र विषयलाई चाहिँ कसरी चाहिँ यो अब रुमलिएको छ, यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउन के गर्नुपर्छ?
हजुर, तपाईँले ठिक ट्र्याकमा ल्याउनु पर्छ भन्दै गर्दा पहिला यसलाई अलिक क्लियर पारौँ।
हजुर।
अब यो आत्मिकी पिताको तपाईँले कुराकानी गर्नुभयो। मान्छेले जहिले पनि नयाँ नयाँ कुरा इन्भेन्ट गर्छ क्या। जब तपाईँ प्रगतिशील बन्न चाहनुहुन्छ, तपाईँ जहिले पनि एउटै कन्सेप्टमा हिँडिरहन सक्नुहुन्न। तपाईँले नयाँ नयाँ के गर्नुहुन्छ, कन्सेप्ट ल्याउनुहुन्छ। अहिले इसाई जगतमा त्यही भइरहेको छ, नयाँ नयाँ कन्सेप्ट ल्याउने प्रगतिशील हुनको लागि। कसरी अब स्रोत साधनहरू तपाईँले सङ्कलन गर्ने त होइन हो। पास्टर भन्नु र पिता भन्नुमा आकाश र पातालको भिन्नता छ। हेर्नुहोस्, अब पहिला पहिला तपाईँले हेर्नुभयो भने अब्राहम पहिला आयो नि त, उनी अब्राहम पहिला आए, त्यसपछि उनको साथमा चाहिँ उसकै छोरा जस्तै एउटा सम्बन्ध भएको भतिज उनको पछि लाग्यो होइन। अब गोठालाहरू धेरै थिए, भेडाहरू पनि धेरै थिए, झै झगडा भयो। किन भयो भन्दाखेरि चाहिँ सबैलाई खालि स्रोत र साधन मात्रै चाहिन्छ। तर अब्राहमसँग भएको जुन दर्शन थियो, अब्राहमसँग भएको जुन प्रकाश थियो, त्यसको पछि चाहिँ किन यो लोत लाग्न सकेनन् त? किन फेल भयो त यी लोत? पछिल्लो समयमा अब्राहमले त्यो पापी ठाउँबाट सदम र गमोराबाट छुटाउँदा पनि ऊ चाहिँ अब्राहमसँग हिँड्न पाएनन् नि त।
छुट्टै ठाउँमा उनलाई रहनसहन गराइयो, होइन?
हो,
किन उहाँको रोजाइ नै फरक थियो।
छुट्टु भनेर उनले अब्राहमले छुट्याइदिए।
जबकि अब्राहम एउटा पिता समानको व्यक्ति हुनुहुन्थ्यो। अब यहाँ तपाईँले के देख्नुहुन्छ भने अब्राहमको केसबाट एउटा छोरा जस्तो व्यक्ति, एउटा विश्वासी जस्तो व्यक्तिले जति बेला पनि त्यो पिता जस्तो व्यक्तिलाई धोका दिन सक्छ। उदाहरणको लागि जब तपाईँको फलिफाप हुन्छ, तपाईँलाई किन चाहियो गोठालो, तपाईँलाई किन चाहियो पिता, होइन? धोका दिन्छ। अब तपाईँले भन्दै हुनुहुन्छ जुन पिताको कुरा, यता अहिले जुन नयाँ नयाँ कन्सेप्टहरू अघि मैले भने, स्रोत र साधनहरू बटुल्न लगाएर नयाँ नयाँ अहिले कोचिङ भन्ने आएको छ, एउटा प्रशिक्षण भन्ने। यो प्रशिक्षणहरूले पनि तपाईँलाई चाहिँ समय समयमा सल्लाह दिने, तपाईँलाई चाहिँ उत्साह दिने कामहरू गर्छन्।
हजुर।
प्रशिक्षण एउटा टर्म आएको छ, होइन? मेन्टोर भन्ने आएको छ, तपाईँलाई चाहिँ सिकाउने ऊ गर्ने हो। चर्चमा एउटा पास्टर हुन्छ, ल ठिक छ, त त्यसबाहेक अरू पनि छन् नि त। अनि त्यस तपाईँलाई विभिन्न प्रकारले आफ्नो दर्शन प्रकाशको बारेमा बताउने, आफ्नो शिक्षाहरूको बारेमा बताउने, त्यो तपाईँलाई पनि के गर्ने त त्यो शिक्षाहरू फैलाऊ भनेर त्यो एक्सपर्ट,
अहिले त एक्सपर्ट भन्ने पनि आयो। कुन कुन अब पास्टरले मात्र सकेन, मेन्टर चाहियो, मेन्टरमा पनि तपाईँले एक्सपर्ट, प्रकाशको पुस्तकको यो अध्यायमा उहाँ त एक्सपर्ट हुनुहुन्छ भन्ने कुरो आयो।
एक्सपर्ट हो। अब तपाईँले के गर्नु पर्यो, उसको शिक्षा फैलाइदिनु पर्यो। त्यो शिक्षा फैलाउनु भयो, उहाँको मातहतमा रहेर तपाईँले चर्चहरू खडा गर्नुभयो, कार्यक्रमहरू गर्नुभयो भने तपाईँ उसको पुत्र हुनुभयो। उहाँको म्याउ म्याउ च्याउ च्याउ होइन, पापा पापा भन्नुभयो भने तपाईँ उहाँको आत्मिक बाउ बन्नुभयो। नत्र भने तपाईँ ऊको आत्मिक बाउ पनि होइन, तपाईँ उसको आत्मिक छोरा पनि होइन। यदि तपाईँले उहाँलाई बाउ भनेर त्यो च्याउ च्याउ म्याउ म्याउ गर्नु भएन भने चाहिँ, अनि पापा भनेर तपाईँले चिनाउन सक्नु पर्यो, मेरो लिडर भनेको चाहिँ उहाँ हो है, मलाई बनाउने व्यक्ति चाहिँ उहाँ हो है, मलाई हुर्काउने व्यक्ति उहाँै हो, होइन? आत्मिक तरिकाले हुर्काउनु त छँदैछ, साथसाथै अब तपाईँको के गर्नु पर्यो त, तपाईँलाई चर्च चलाइरहनु भएको छ, तपाईँसँग आर्थिक स्रोत छैन, आर्थिक स्रोत जुटाउने व्यक्ति त्यहाँ छ। भइसकेपछि के भयो भन्दाखेरि त्यो व्यक्ति अब तपाईँको बाउ बन्यो, त्यो एक प्रकारको बाउ। अब अर्को बाउ तपाईँले जुन तेस्रो प्रकारको बाउ, छोरा छोरा भन्ने, छोरी छोरी भन्ने, धनी धनी आर्थिक स्रोत साधनमा धनी धनी भएका अमेरिकाका नेपालीहरू, नेपालका टप लिडरका छोराछोरीहरूलाई छोरी छोरी भन्ने, अनि तिम्रो काम के हो, तिम्रो दर्शन के हो, म तिमीलाई सहयोग गरिदिन्छु भन्ने, अनि तपाईँलाई चाहिँ उचाल्ने अरू विश्वासहरूको अगाडि। उचालिसकेपछि के भयो, तपाईँलाई कहिले एल्डर बनाइदिने, कहिले तपाईँलाई प्रचारक बनाइदिने, अनि त्यहाँ खेल सुरु हुन्छ। अब के भयो त, अब आत्मिक बाउले तपाईँबाट निरन्तर त्यो आत्मिक बाउ बन्न त यो चाहियो, आर्थिक लाभ लिइरहनु पर्यो।
आर्थिक लाभ लिइबसे।
अब जस्तो अब यो आत्मिक बाउ चाहिँ कसो खालको आत्मिक बाउ भन्यो नि, बुढौली बाउ। जस्तो उदाहरणको लागि अब पहिला तपाईँलाई हुर्कायो हुर्कायो, हुर्काएपछि बुढो हुन्छ नि त, बुढो भएपछि अब हुर्केको छोराले पाल्न पर्ने।
काठमाडौँ।
अब यहाँ चाहिँ अर्को केस, नहुर्काउने, नहुर्काएपछि पहिले बनिसकेको छोराछोरीहरू अर्काको छोराछोरीलाई हेर्ने, अनि हेरिसकेपछि ओहो यसले मलाई पाल्न सक्छ क्या हो भनेर सोच्ने, आफ्नो पनि उसको केही दम्ब हुन्छ, सङ्घ संस्था उसलाई पनि केही बनाइदिने, निरन्तर पैसा धुतिरहने, होइन? त्यो एउटा सिस्टम छ। अब राम्रो आत्मिक बाउ भनेको अघि तपाईँले जुन तिमोथी पावलको कुराकानी गर्नुभयो त्यो हो, अथवा एलिया र एलिसाको जुन तपाईँले घटना भन्नुभयो त्यो हो। जस्तो
तिमोथीले त कहिले पनि पावललाई पैसा दिएको कुरो छैन नि।
एलिसाले जहिले पनि एलियाको चाकरी गर्ने, होइन, लुगा यदि कतै केही भएछ भने सबै कुरा मिलाइदिने, जुत्ता फाटेको छ भने जुत्ता सिलाइदिने, तपाईँसँग यो समय छैन म सिलाइदिन्छु भन्ने, एकदम नम्र भएर चाहिँ त्यहाँ बस्ने।
पक्षाको
यसो हेर्दाखेरि चाहिँ नोकरै जस्तो देखिने क्या, नोकर होइन, नोकरै चाप्लुसीको अलिक फरक हुन्छ नि चाप्लुसीको व्यवहार त, तर साँचो आत्मिक छोराको चाहिँ एकदमै नोकरको जस्तो स्वभाव हुन्छ क्या, मलाई यो चाहियो त्यो चाहियो भनिरहँदैन, किन ऊ चाहिँ खालि दर्शनको पछाडि यो व्यक्तिलाई परमेश्वरले के को लागि खटाउनु भएको छ र परमेश्वरले यो व्यक्तिबाट मलाई के दिन चाहनुहुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई पहिले परमेश्वरले राम्रो सिकाएको कारणले गर्दा त्यो व्यक्ति खालि त्यसको पछाडि मात्रै छ, एकोहोरो भएर।
उनले चाप्लुसी गरेर जस्तो देख्ने नोकरै हो। फरक नोकरै भयो। उनी चाहिँ दर्शनको लागि पछाडि बस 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 बस।
तपाईँसँग कतिवटा गाडी छ त्यो पनि मतलब छैन, भोलिको दिनमा तपाईँ पतन हुनुभयो त्यो त्यति बेला नै उसले तपाईँलाई चाहिँ बुवा नै भनिरहेको हुन्छ, तपाईँलाई पछ्याइ नै रहेको हुन्छ, होइन? किन परमेश्वरको निगाह के छ तपाईँमाथि भन्ने कुरा उसलाई राम्रोसँग थाहा हुन्छ। दाउदलाई साउलमाथि परमेश्वरको कस्तो खालको कृपा थियो भन्ने कुरा राम्रोसँग तसर्थ थाहा भएको कारणले गर्दाखेरि कहिले पनि आक्रमण गरेको तपाईँले मैले पाउँदैनौँ।
जोनाथनले पनि आफ्नो बुवा जस्तो भए तापनि निरन्तर साथ दिएको तपाईँ र मैले पाउन सक्छौँ। तसर्थ जोनाथनको पनि मृत्यु भयो। त्यसैले तपाईँ र मैले बुझ्नुपर्छ कि साँचो पुत्रले, साँचो बाउले कहिले पनि त्यो आर्थिक कुरालाई चाहिँ पहिलो स्थानमा ल्याउँदैन। अहिले के छ? खालि पैसा। मेरो आत्मिक बाउ बनाऊ कि क्या हो यसलाई, यसमा टन्न पैसा छ होइन। अमेरिकामा कोही छ भने ओहो यसलाई चाहिँ आत्मिक बाउ बनाउनु पाए टन्न पैसा आउँथ्यो भन्ने होइन। अथवा यता तपाईँको धनी एउटा युवा छ भने अब यसलाई म आत्मिक छोरा बनाउँछु, यसबाट म आर्थिक लाभ पाउँछु भन्ने
भनेपछि बाउलाई त पैसामा साटियो भन् होइन त्यो
साटियो साटियो कुनै कुनै केसमा साटिया छ। तर पछिल्लो समयमा त्यो व्यक्तिको चालचलन थाहा पाउँदै गइसकेपछि ऊ धेरै प्रगतिशील भइसकेपछि जब उसको सन्तुष्टि कहिले पनि सन्तुष्ट हुँदैन, जब ऊ निरन्तर प्रलोभनमा डुबिरहन्छ, जब उसलाई 50,000ले पुग्दैन अब उसलाई 1 लाख चाहिन्छ भने त्यहाँ समस्या छ। र उसको यो प्रलोभनले पछिल्लो समयमा चाहिँ बाइबलको शिक्षाभन्दा पनि अब सांसारिक शिक्षाहरू अलिक बढी हाबी हुने भयो। बाइबलको शिक्षा पनि आउँछ त्यहाँ, बाइबलको शिक्षा 20% आउँछ, अरू संसारको शिक्षा 80% आउँछ। र 80/20 गर्दाखेरि यसो हेर्दा ब्यालेन्स लागेको जस्तो लाग्छ, तर त्यसले तपाईँ र मलाई पनि ठिक बाटोमा लगाएर आउँदैन,
यो पछिल्लो समयमा क्रिस्चियन समुदायमा देखिएको एउटा घटना परिघटना भनौँ होइन, के छ भन्दाखेरि जो व्यक्ति चाहिँ परमेश्वरले उठाउनु भयो, उनीहरू चप्पल लाएर आएका थिए, चप्पल पड्काएर आएका थिए, जेसुकै आएको थिए, परमेश्वरको अनुग्रहले उहाँहरू चाहिँ भन्न अरबपति बन्नुभयो, खरबपति बन्नुभयो। त्यसमा हाम्रो सरकार छैन, प्रभुले आशिष दिनुभयो, उहाँले चाहिँ जसरी भए पनि उहाँले आफ्नो ज्ञान बुद्धि लाएर वा कसैले डोनेसन दिएर दिनुभयो, यसमा हाम्रो कुनै चासो भएन। तर उहाँहरू चाहिँ जब एकदमै म्याक्सिमम् धनी हुनुभयो होइन, त्यसपछिको उहाँहरूको जीवन चाहिँ
पतन भयो।
पतित भयो।
अघि मैले तपाईँलाई भनेको उदाहरण एक्ज्याक्टली यसमै लागु हुन्छ।
अब त्यो
मोटिभ ठिक थिएन हो, परमेश्वरलाई विश्वास गरेका छन्, परमेश्वरलाई विश्वास गरेका छन्, परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूले भित्र डिप उ छ, तर त्यो संसारको कुराले पनि उनीहरूलाई छोड्नु सकेन क्या। जुन संसारमा त शक्ति पनि चाहियो तपाईँलाई, पैसा भएन भने तपाईँसँग शक्ति हुँदैन, गाडी चाहियो नि त तपाईँलाई, कसैले पत्याउनु त अहिले संसारमा त पत्याउनुलाई त गाडी चाहियो। अहिले तपाईँलाई त विश्वासले पनि गाडी भएन मात्रै पत्याउनु देखियो भनेपछि विश्वासीले पनि ठिक ठाउँमा छैन दिमाग छ त छैन नि त।
होइन, हल जो
कतिचोटि त विश्वासीको कारणले गर्दाखेरि पनि बिचरा त्यो पास्टरले गर्नुपर्ने हुन्छ र त्यो भनौँ न एक प्रकारको विश्वासले पनि सैतानले चलाएर हुन्छ।
त्यसले गर्नुपर्ने हो, बाध्यता भयो।
अनि विभिन्न यो जालोमा फस्दाखेरि जब म भन्ने कुरा आउँछ नि सर, यो म भन्ने कुराले डुबाउँदै डुबाउँदै जान्छ। मलाई यो चाहियो, यो गरेपछि चाहिँ मैले प्रभाव पार्न सक्छु, यो गरेपछि मैले अन्डरमा राख्न खोज्छु। पछि पनि समयमा, पछिल्लो समयमा पनि परमेश्वरको कुरा गरेर भन्दा पनि सांसारिक कुरा देखेर मात्र उहाँको अधीनमा बस्ने मान्छेहरू तपाईँले मैले पत्ता लगाउन सक्छौँ होइन। उहाँहरूको काम गर्ने व्यक्तिहरू पनि त्यस्तै त्यस्तै प्रकारका हुन्छन् होइन। कसरी प्रोजेक्ट ल्याउने, कसरी त्यसलाई प्रोजेक्टलाई सिद्ध्याउने, कति त्यो प्रोजेक्टलाई कति फन्डिङमा तपाईँले सुरु गर्ने, कसरी त्यो फन्ड सिद्ध्याउने, त्यतिमा मात्र उहाँहरूको सीमित हुन्छ। त्यो फन्ड पनि ठिक ठाउँमा प्रयोग हुन्छ कि हुँदैन। जस्तो उदाहरणको लागि यहाँ टप टप क्रिस्चियन आइएनजिओहरू छन् जो चर्चहरूसँग काम गर्छन् तर सांसारिक मान्छेहरूसँग काम गर्छन्। उहाँहरूको चाहिँ टप म्यानेजमेन्ट लेभलका व्यक्तिहरूको 10 लाखभन्दा बढी तलब हुन्छ। त्यहाँ सबै काम गर्ने मान्छेहरू चाहिँ विदेशी नै हुन्छन्, तर त्यो आएको रकम चाहिँ त्यो पीडितमा जाँदैन, म्याक्सिमम् सबै अफिसियलहरूले खाइदिन्छन्। इमेजिन गर्नुहोस्, अरबौँ आयो भने तपाईँको 90 करोड चाहिँ त्यही अफिसकै मान्छेले खाइदिने भए भनेपछि इमेजिन गर्नुहोस्, त्यो गएन नि त, ठिक ठाउँमा गएन भनेपछि कसरी प्रोजेक्ट क्रिएट गर्ने, कसरी अब एउटा नियमित रूपमा त्यसलाई चाहिँ सञ्चालन गरेर देखाउने भन्न खोजेको एउटा फर्मल मात्र भयो, वैधानिक मात्र भयो, तर त्यसलाई तपाईँ र मैले चाहिँ एउटा भनौँ न कर्मकाण्डी रूपमा त्यसलाई अगाडि बढाउन सकेनौँ, त्यसलाई चाहिँ एक्सनमा ल्याउन सकेनौँ क्या।
पर्सेन्ट त्यसले खाइदिन्छ। लगभग हामी अन्तिमतिर पनि छौँ। एउटा अन्तिम अन्तिम क्वेसन जस्तो छ, यो देशलाई नेताहरूले भन्छन् त्यहाँ, यो देश समृद्धि बनाउँछौँ, यो देशलाई उन्नति बनाउँछौँ।
हजुर।
उनीहरू अब त्यो मोटिभेसन भएर होला नि त होइन, मोटिभेसन किताबहरू पढेर विभिन्न कुराहरू गरेर चाहिँ उनीहरूलाई चाहिँ सुखी नेपाली बनाउँछौँ भनेर उहाँहरूको चाहिँ एउटा चाहिँ भाषणमा सुनिन्छ, तर भएको त छैन होइन।
अँ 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 हजुर हजुर।
अब क्रिस्चियनले चाहिँ यो देशलाई समृद्धि बनाउनलाई, यो देशलाई चाहिँ विकास हुनलाई, यो देशलाई चाहिँ सुख शान्ति बनाउनलाई क्रिस्चियनहरूको चाहिँ राम्रा क्रिस्चियनहरूले चाहिँ कस्तो पहल गर्न सक्छन्, के गर्न सक्छन् यो देशको लागि?
समृद्धि भन्दै गर्दाखेरि नेताहरूले त वास्तवमा त गफमा त छाँटेका हुने हेर्नुहोस् होइन। तपाईँलाई राम्रोसँग थाहा छ, समृद्धि बन्यो भने नेतालाई नै फाइदा हुने हो। यहाँ नेताहरू चाहिँ संसारको कतिपय धनी मानिसहरूभन्दा पनि धनी बनिसकेका छन्।
हो।
स्विस ब्याङ्कदेखि लगाएर दुबईमा उहाँहरूको ठुल्ठुलो बिजनेसहरू छन् भन्ने कुरा अहिले समाजमा छ्यापछ्याप्ती आइसक्यो।
उनीहरूले त राजकीय थुन खाइरहेछन् होइन, राज्यले जनताले कलेक्सन गरेको पैसा, ट्याक्स होइन, क्रिस्चियन नन क्रिस्चियन हिन्दू सिन्धु सबैको जम्माको पैसा उनीहरूले चाहिँ चुसेर चाहिँ थुन राज्यको खाएका छन् उनीहरूले।
उहाँ खाइरहेछन्। अब अहिले राजाको हेर्नु भने उहाँ पनि त्यसै हालतमा हुनुहुन्छ, उहाँ पनि टप लेभलमा हुनुहुन्छ, धनी मानिसमै उहाँ हुनुहुन्छ होइन। अब यो जुन समृद्धितिर डोर्याउँछ भन्ने कुरा किन भन्दा चाहिँ नेपाली जनता अहिले मारमा छ, काम छैन, पेसा छैन होइन। अब समृद्धि बनाउँछ भनेपछि के भयो भने मान्छे एट्र्याक्ट हुने भयो। जसरी पोजिटिभ थिङ्करहरूले तपाईँको यो किताब लेख्ने पनि एउटा स्ट्राटेजी भनेको चाहिँ एकदमै तपाईँ कमजोर मान्छेलाई दुरुपयोग गर्ने हो क्या। त कमजोर मान्छेको दिमाग पनि चल्दैन। कसरी मोटिभेसनल कुरा गरेर सेलिङ गरेर चाहिँ यसको पैसा धुत्ने त। अहिले डोनियन के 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 भन्नेहरूले गर्ने नि त्यही हो। अहिले चाहिँ उहाँहरूको पोल खोलिँदैछ, किताब लेख्नु र किताब कसरी बिकाउने, सेमिनार कसरी गर्ने, त्यतिमा मात्र अड्केको छ क्या।
उन
गर्ने चाहिँ केही पनि होइन, तपाईँलाई एक सुक्खा दिने पनि होइन उनीहरूले, ल है त गरी खा भनेर दिने पनि होइनन् होइन।
होइन।
त्यस कारणले गर्दाखेरि अब सबैभन्दा राम्रो तपाईँ र मलाई समृद्धि गराउनु छ भने त आर्थिकी कुरामा उनीहरूले मलाई, तपाईँ र मलाई लगानी पनि गर्नु पर्यो र तपाईँ र मलाई सिकाउनु पनि पर्यो नि त, लगानी कसरी गर्ने। उहाँहरूको काम के हो? लुट्ने मात्र काम छ होइन। अहिले संसारका मान्छेले भन्ने नै त्यही हो क्या। पछिल्लो समयमा एन्टिक्राइस्टले पनि के भन्छ अरे भने म नै हो तिमीलाई शान्ति दिने भनेर, शान्ति समृद्धि दिने म नै हो भन्ने त्यो एक प्रकार एन्टिक्राइस्टको रूप पनि त्यही हुन्छ।
समृद्धि दिने।
हेर्नुहोस्,
तिमीहरूलाई घर दिन्छु, गाडी दिन्छु, बौला सबै
घर चाहिँ सबै कुरा म गरिदिन्छु, मेरो छाप लगाऊ, यो भएपछि तिमीलाई सबै कुरा हुन्छ भनिरहेको हुन्छ उसले। तर अचानक नेचुरल डिजास्टर आउने बेलामा त भोलिको दिनमा ल म धनी छु, मैले उसको छाप लाएँ, तर भोलिको दिनमा भूकम्प आयो भने त एन्टिक्राइस्टले के गर्न सक्दो रहेछ त? त्यो पैसाले के गर्न सक्दो रहेछ त?
भत्किहाल्छ नि त।
त्यो समृद्धिले के गर्न सक्दो रहेछ त? के गर्न सक्दो रहेछ नि त? मेरो त्यो छोराछोरी मरिरहेको हुनसक्छ भनेपछि त उसले जिउँदो त पार्न सक्ने होइन नि। त्यसले के देखाउँछ भन्दा चाहिँ तपाईँ र मलाई चाहिँ एउटा यो समृद्धिको एउटा खेल बनाएर, हुन त बाइबलले पनि एउटा आत्मिक तरिकाले शारीरिक तरिकाले पनि समृद्धिको कुरा गरेको छ, अधिकांश विश्वासीको जीवनमा त यो नै हो। तर त ईश्वर भक्त हुनु पऱ्यो क्या। तपाईँ र म त ईश्वर भक्ति छ कि छैन?
सबभन्दा महत्त्वपूर्ण।
त्यो भइसकेपछि तपाईँले र मैले के गर्छ भने त्यो कमाइ पनि ठिक ठाउँमा लगानी गर्छौँ। त्यो 5 सिक्का र 2 सिक्का पाउने नोकर जस्तो हामी हुन्छौँ। यदि तपाईँ र म ठिक ट्र्याकमा छौँ, ईश्वर भक्ति हामीमा छ भने, तर ईश्वर भक्ति तपाईँ र म छ भने त्यो 1 सिक्का पाउने त्यो दास जस्तो बन्छौँ, जसले चाहिँ पृथ्वीमा लुकाएर राख्छ पाप कामहरू गर्नको लागि, जसले चाहिँ केही पनि फल फलाउँदैन र उल्टो ईश्वरलाई सराप्ने, उल्टो मानिसहरूलाई सराप्ने। इमेजिन गर्नुहोस्, त्यो धन सम्पत्ति लुकाउँदै गर्दाखेरि त्यो मान्छेले त्यत्तिका दिन कसरी जीवन जियो होला? कहाँबाट खायो? लुका थियो तर कहाँबाट खायो, कहाँबाट लुगा लगायो, होइन? कमाएको थियो कि कमाएको थिएन, होइन भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले संसारमा बाइबलको अघि तपाईँले कुराकानी गर्नुभयो, अहिले तपाईँलाई थाहा छ अमेरिकामा पनि let's make America great again भनेर अहिले डोनाल्ड ट्रम्पले त्यो नारा लाउँदै गर्दाखेरि त्यो सक्सेस हुन सकेन, पत्याएनन्। डोनाल्ड ट्रम्प एउटा राम्रो, उहाँको एउटा पुस्तक मैले पढाएको छु, कसरी डिल गर्ने भन्ने विषयमा मैले पढाएको थिएँ, होइन। तर डोनाल्ड ट्रम्प कसरी बन्यो, उहाँको हेर्नुहोस् त व्यवसायमा कहाँ कहाँ उहाँले चाहिँ कतिलाई लुट्नुभयो, उहाँ कतिजना स्त्रीहरूसँग सुत्नुभयो। उहाँले अहिले आएर चाहिँ आफूलाई म यो क्रिस्चियन भनेर देखाइरहनु भएको छ, तर उहाँको चरित्रलाई हेर्नु त होइन। त्यस कारणले गर्दाखेरि समृद्धि कुन प्रकारको समृद्धि, परमेश्वरलाई पहिला खोजी गरेर पछि थपिएको सम्पत्ति कि अथवा सम्पत्ति मात्रै खोजी गरेर परमेश्वरलाई थपिएको बनाउने त कतातिर लागिरहेका छौँ हामी? हामी संसारको व्यक्ति जस्तो बनिरहेका छौँ कि कोही कोही नेताहरू हुन्छन् नि, दुनियाँलाई ठगेर ठग्ने ठग्ने पैसा जम्मा गरेर लास्टमा गएर नरेन्द्र मोदीको खुट्टा ढोग्ने, अनि त्यहाँपछि गएर शिवलिङ्गलाई ढोग्ने, त्यस्ता खालका मन्त्रीहरू पनि देखाएको छौँ तपाईँ र मैले। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, हामीले ईश्वरलाई उहाँको नामलाई प्रयोग मात्रै गरेका छौँ कि के हो? बाइबलमा भनेको छ, पावलले भनेका छन्, कतिजनाले चाहिँ क्रिस्ट येशूको सुसमाचारलाई आफ्नो फाइदाको लागि गर्ने गर्छन्, कतिजनाले चाहिँ उहाँको सुसमाचारलाई बेच्ने काम गर्छन् भन्ने कन्सेप्ट तपाईँले बाइबलमा पाउनुहुन्छ। बाइबलमा के भन्छ, हितोपदेशको पुस्तक भनेको छ परमेश्वरलाई नबेच्नु भन्ने कुराहरू तपाईँलाई मैले सुनेका छौँ। तर अहिले यहाँ परमेश्वरलाई पनि बेच्ने कामहरू, जस्तो यहूदा इस्करियोतले बेच्यो नि त, 30वटा चाँदीको सिक्का, सायद त्यो 30वटा चाँदीको सिक्का त्यति बेला धेरै भ्यालुएबल थियो होला। हेर्नु त, भोलिको दिनमा तपाईँ र मैले यहाँ त थाहा छ त संसारमा अहिले आमालाई बेच्नेहरू छन् कि छैनन्? आफ्नै दिदीबहिनीलाई बेच्ने त छन् नि त, हाम्रो आँखाले देखिरहेका छ त, समाजमा छ्यापछ्याप्ती आइरहेको छ भने यस्तै प्रकारले गर्दाखेरि अहिले कतिजना धर्मगुरुले धर्मको नाम ईश्वरलाई पनि बेच्न प्रयास गरिरहेका छन् नि त। यो समृद्धि समृद्धि भनेर के गर्नु, तिमीलाई यो काम जुटाइदिन्छु, तिमीलाई यो गरिदिन्छु भनेर त लास्टमा बेच लयमा अन्त गराउने त आफ्नै आफन्तहरू नै भएको हामीलाई थाहा पाएको छ। त्यस कारणले गर्दाखेरि तिमीलाई ईश्वरले यो गरिदिन्छ ऊ गरिदिन्छ भनेर लास्टमा उसको पैसा झ्वाम खाने केही त्यस्ता पण्डितहरू पनि तपाईँ र मेरो माझमा भएको, पुजारी पनि तपाईँ र मेरो माझमा भएको, र पछिल्लो समयमा क्रिस्चियनहरूले पनि यो कन्सेप्टलाई धेरै चलाएको छ। विभिन्न कार्यक्रम गर्ने र त्यहाँ केही व्यक्तिसँग उहाँहरूको राम्रो सम्बन्ध गाँस्ने, राम्रो सम्बन्ध गाँसिसकेपछि उहाँको धन सम्पत्ति लुट्ने। जस्तो साईबाबाको केस हेर्नुभयो भने एउटा व्यक्तिले निकै टाढाबाट अमेरिकाबाट साईबाबालाई भेट्न आउनुभएछ। साईबाबालाई भेट्न आइसकेपछि फर्स्टचोटिको राउन्डमा साईबाबाले त्यो व्यक्तिलाई ध्यान पनि दिएनछ क्या। तर सेकेन्डचोटिको राउन्ड आउँदाखेरि साईबाबाले सिधै के भनेछ भन्दा, तिमीलाई चाहिँ ईश्वरले खटाएको मेरो लागि, तिमीले मेरो लागि ठुलो हस्पिटल खडा गरिदिनु बनाइदिनुपर्छ भनिसकेपछि अहिले कर्नाटकामा ठुलो हस्पिटल छ साईबाबाको नाउँमा, तर त्यो सम्पत्ति सबै ल्याउने भनेको विदेशी हो, डलर हो। तर लास्टमा गएर त्यो विदेशीले के भन्यो भन्दा, यो साईबाबा चाहिँ फटा रहेछ, मेरो सबै धन सम्पत्ति लुट्यो भन्यो। सबै धन सम्पत्ति लुटिसक्यो भनेर के गर्नु, ईश्वरको नाउँमा उसलाई ठगिसक्यो, अब ऊ कङ्गाल बनिसक्यो, हस्पिटल साईबाबाको नाउँमा बनिसक्यो। त्यस कारणले गर्दाखेरि कतिचोटि हामीलाई यसै गरिकन कतिजना इसाईहरूले पनि ठगेका छन्। अहिले कति त्यस्ता उदाहरणहरू यदि ल्याउने हो भने मिडियामा छ्यापछुप्ती आउन सक्छ। कोरियामा त तपाईँलाई थाहा छ, यो मोटिभेसनबाटै सुरु भयो होइन। एउटा म उहाँको नाम लिन चाहन्न, उहाँको चर्च निकै ठुलो छ। पछिल्लो समयमा उहाँको आफन्तहरूले चर्चको आर्थिकी स्रोतहरू हिनामिना गरेको कुराहरू तपाईँ र मेरो माझमा छ।
होइन।
त्यस कारणले गर्दा तपाईँ र मेरो सोच विचार कता छ, हाम्रो मोटिभेसन सही छ कि छैन भन्ने कुरा तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। धन सम्पत्ति आफैमा खराब होइन, तर त्यो गर्दा गर्दाखेरि तपाईँ र मेरो मोटिभेसन चाहिँ परमेश्वरको लागि हुनुपर्छ। जस्तो उदाहरणको लागि मैले मिडिया चलाउँदा गर्दा परमेश्वरको महिमाको लागि गर्नुपर्छ, पैसा कमाउनको लागि होइन नि त।
धेरै धन्यवाद छ। तपाईँको अर्को पनि एपिसोड हामीले चाहिँ लिउँला समय मिल्यो भने। तपाईँको यो अमूल्य समय, अमूल्य विचार र त्यसपछि तपाईँले धेरै कुरा बताउनु भयो र धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, एकदम धन्यवाद।